सपोर्ट गर्न चाहिँ आउनु होला काठमाडौँ गोर्खाजलाई। म केही भन्दिनँ अहिले, तपाईँहरू राम्रो हुनुहुन्छ।
तर लाइभ हेर्नुको मजा छुट्टै रहेछ है फेरि। मैले चाहिँ एउटा लाइभ मुलपानीमा हजुरको एउटा म्याच भएको थियो, I think हजुर नेपाल भर्सेस कसको भएको थियो, मलाई ट्याक्क युए हो, जित्नु भएको थियो तपाईँहरूले लास्टमा।
युएईको भयो होला नि, त्यो वर्ल्ड कप क्वालिफायर्स भएको म्याच हो, त्यही हो।
हजुर हजुर,
अब म लाइभ हेर्नु छुट्टै मजा आउँदो रहेछ।
मजा आउँछ त्यो त। अब त्यो रियल
जित्यो भने
हँ?
सब मैले भने त
अरे पछि त
होइन र?
हारेपछि त प्लेयरको मुख पनि हेर्न मन लाग्दैन, आफ्नो प्लेयरको आफ्नो पनि लाग्दैन।
एक अर्काको पनि हेर्नु आउँदैन।
त्यो वर्ल्ड कपमा हार्यो नि त हामी साउथ अफ्रिकासँग होइन, 2 रनले।
अँ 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 ओ my गड, त्यसको मेरो एउटा रिल छ यार, तपाईँले हेर्नु भएको चाहिँ छैन होला, मैले रिल बनाएँ त ठिकै छ, म पछि देखाउँछु तपाईँलाई।
ओ सिट, मेरो birthday थियो क्या दाइ त्यो बेला यार।
त्यो दुई रनवाला होइन।
अँ, त्यो वाला त्यो भनेको त so close yet so far के है,
त्यसपछि अब स्याड छ
हट
because फर्स्ट
त्यो गेम भनेको त, त्यो जितेको भनेको त अहिले एकदम डिफ्रेन्ट हुन्थ्यो कि, नेक्स्ट लेभलै हुन्थ्यो कि हाम्रो क्रिकेट
दाइ,
धेरै नै धेरै नै धेरै नै
होइन। अहिले त्यसपछि चाहिँ अब हार्यो होइन, सबै स्याड भएर बसिरहेको
ठिक छ
ठिकै छ
छन् होइन।
दाइ यार, बर्थडेको दिन पर्यो क्या गिफ्ट भनेर म क्या एक्साइटेड भएर बिहानै उठेर हेरेर बसेको, हारिदिएर दिनै खराब।
होइन।
ए थाहा थिएन नि त तिम्रो बर्थडे थियो भनेर।
अनि ठिक छ ल, ह्याप्पी बर्थडे।
थाहा भएको भए त
तिम्रो
ल त जित्यो है दाइ।
बर्थडेको लागि नेपाल क्रिकेट टिमले जित्नु पर्यो अब।
भनेको भए त स्योर, तिम्रो भनेको भए त म स्योर जितिन्थेँ है।
Thank you, love you, love you, thank you.
गौरवलाई birthday होइन। त्यसै
तर होइन, त्यो म्याच मैले हेरेको साउथ के अरे साउथ अफ्रिका होइन, साउथ अफ्रिकाको
स्याड मोमेन्ट त्यसरी नै हुन्छ कि। कसैको मुख नहेर्न मन लाग्ने, खाना ब्याक खा जाएको भन्ने त्यो प्लेयरलाई कि आफू दुई दिन त त्यसरी नै।
कति दिन मुड अफ हो तपाईँहरूको? 2 दिन हो ठ्याक्कै, 2 दिन 3 दिन।
त्यसपछि फेरि आऊ यहाँ आऊ,
धन्न धन्न त्यति बेला वर्ल्ड कपको बेला चाहिँ सिङ्गल सिङ्गल रुम पाएको थियो होइन, त्यो चाहिँ फाइदा भयो, नत्र त एक दुईजना त
अँ ए झडै हुन्थ्यो होला है। जस्तै कि त्यो म्याच मैले हेरेको थिएँ, साउथ अफ्रिकाले फर्स्ट ब्याटिङ गरे हो नि त।
पाएँ तर धेरै रेस्पेक्ट।
हजुर
अनि त्यति बेला त ल नेपालले जित्यो, अब जित्यो जित्यो नै भन्ने थियो नि त।
बलिङ बबाल थियो त्यो गेम।
लास्टमा त्यो
अब दाइ जाने हो अब?
लास्ट
कहाँ होइन, तर होइन अब तपाईँहरूलाई खुसी मतलब दुःखी त अफकोर्स म्याचहरू दुःखी, तर बट then deep down त लाइक त्यहाँसम्म पुगेर अनि त्यस्तो खतरा टिमसँग खेल्नु त, अनि त्यो पनि
सम्झना आइरहेछ। एकदम एकदम त्यो त एकदम धेरै त्यो राम्रो कुरा पनि हो होइन, त्यो one of the best cricket टिमसँग त्यसरी कम्पिट गर्दा।
एक्ज्याक्टली
तर त्यो हामीले जितेकै गेम हो क्या, त्यो हामीले हार्ने भनेको त एकदम त्यो भयो होइन, तर जितेकै गेम थियो।
हो नि, एक्ज्याक्टली हो नि। अँ
त्यो फिल पनि अरू कति बेला अरू गेमहरू पनि त्यसरी हार्यो भने त्यो क्लोज हुँदा त्यो फिल हुँदैन कि होइन, किन राम्रो क्रिकेट खेल्यो क्लोज हुँदा, तर त्यो टिमसँग होइन त्यो लेभलमा खेल्यो अनि त्यति क्लोज खेल्यो भने त्यो एकदम फिल भयो कि होइन जित्ने गर्ने
एक्ज्याक्टली। तर त्यो हारेको भन्दा पनि जितेकै नै जस्तो मान्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
होइन। एज अ क्रिकेट फ्यान त्यो क्रिकेट फ्यान चाहिँ त्यो भन्न मिल्छ कि
होइन होइन,
ओ my
cricket level चाहिँ fan, as a cricket player चाहिँ हुन्छ नि त्यो।
बट then south Africa हेर्नु न, साउथ अफ्रिकाको क्रिकेट हिस्ट्री हेर्ने हो भनेदेखि त्यो बेलादेखि उनीहरूले खेलिरहेको टिम, तर हामी जब फर्स्ट टाइम खेलिरहेको छौँ अनि त्यस्तो उनीहरूलाई अलमोस्ट निल डाउनै गराएको हो नि त त्यो गेममा त होइन। अब केही
अलमोस्ट।
एटलिस्ट हामी क्रिकेट हारेको त्यो म्याच हारेको भनेको त्यो लास्ट 2 बल्स मात्रै हो कि, नत्र हामी त्यो लेभलसम्म त खेलिरहेको थियो कि, हामी नै जित्छौँ भनेर खेलिरहेको थियो नि त।
चिजहरू मिलेन होइन। हो हो, अनि
तर दाइ त्यही त, तर इन स्पोर्ट्स दाइ you don't win hearts or something like in sports you
लास्ट 2 बल्स मात्रै बिग्रियो हाम्रो।
you win the match.
win, you win दाइ। त्यहाँ मन जितिस् तन जितिस् भन्ने चाहिँ हुँदैन।
होइन, but then like there different different perspective होइन।
या तर होइन, त्यसपछि नेपाली क्रिकेटको लागि चाहिँ राम्रो चाहिँ भयो दाइ, लाइक हामीसँग त्यो क्यापेबिलिटी छ भनेर त देख्यो।
अहिले अहिले त्यो धेरै भयो कि अहिले त्यो गेम चाहिँ राम्रो खेल्यो, तर त्यस्तो भयो हार्यो।
धेरै भयो त्यो कुराहरू मात्र
त्यो मान्छेहरूले फेरि भन्ने त्यही हो, केटाहरूले मन जित्यो तर गेम जित्न सकेन।
Lost the match but won the heart.
ठिक छ।
त्यो चाहिँ जहिले मेसेज त्यही हो।
त्यहाँ त्यो गेम पछि क्या त्यो फेसबुकभरि क्या एउटै त मन छौ कतिचोटि जित्छौ टाइपको क्या, धेरैचोटि मन
अँ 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 तर म
त्यसरी
जितिस् भन्ने।
नेपालको हकमा चाहिँ स्टिल म त्यो कुरा चाहिँ लागु किन गर्छु भनेदेखि हामी कमन हेर, हामीले सोचेको पनि थिएन नि त्यो चिजहरू त होइन। होला हामी लाइक हजुरहरू पोटेन्सियल बवाल पोटेन्सियल भएको मान्छे, तर तपाईँहरूलाई त त्यो सबै एउटा नयाँ चिज थियो होइन।
हजुर
जितेको भए त झन् एक्स्ट्रा मजा आउँथ्यो, बट then overall त्यहाँसम्म गएर त्यति म चाहिँ एकदमै खुसी नै छु। नेक्स्ट टाइम छ नि त, अफकोर्स नेक्स्ट टाइम छ, नेक्स्ट टाइम
क्रिकेटमा त अब त्यस्तै हो, अब एक दिन अब
क्वालिफाई हुनु पऱ्यो,
के नेक्स्ट टाइम हुनुहुन्न क्या तपाईँ, के हो?
होइन क्रिकेटमा अब त्यस्तै हो भने नि त। अब
मलाई भनौँ न, तपाईँ ड्रेसिङ रुममा चाहिँ के कुरा हो खासमा त्यो म्याचमा चाहिँ
अरू
कोही नि बोलेन होला।
ड्रेसिङ रुममा?
कोही बोलेन, गुलसन त्यहाँ बिहोस थियो साइडमा।
गुलसन रोपियो चाहिँ
अनि त्यसपछि चाहिँ सबैजना अब दुई तिनजना उठाइरहेको थियो त्यसलाई, मुखमा पानी चम्किरहेको थियो, अब उठ हारिसक्यो उठ।
बिचरा तपाईँलाई भन्दा गुलसन ब्रोलाई कति टेन्सन भयो होला यार, आम्मामा, because like यस्तो वाइल्ड फायर हो
अरे म पनि त्यस्तै हुन्थेँ, म त हस्पिटलमा हुन्थेँ होला, त्यो त उसमा थियो, म त्यो स्टेजमा भएको भए त म त हस्पिटलमा हुन्थेँ।
झन् त होटल रुम
तर अब त्यो त्यसरी भयो अब फिल होइन कसरी अब कोच पनि त्यो फिल भइरहेको थियो होइन, तर कोचको काम त अब मोटिभेट गर्ने भयो नि त, अनि रुममा गएर गाली गऱ्यो होला, तर होइन तर प्लेयर्सको अगाडि चाहिँ गरेन होइन।
मोटिभेट गर्ने नै हो। अँ
त्यसपछि त्यो त्यो देखिन्छ नि त कहिलेकाहीँ कोचको फेसले थाहा पाउँछ नि त कस्तो मुड छ भनेर, होइन।
थाहा पाउँछ, राइट।
त्यसपछि मैले बुझिसकेको थिएँ गाली दिइरहेछ कसलाई हो। अनि त्यसपछि
साउथ अफ्रिका टिमले के भन्यो हजुरहरूलाई? मतलब उनीहरू त के थियो, मतलब पहिला त अलिकति अन्डरस्टिमेटै गरेर छिराएको थियो होला ग्राउन्डमा त।
त्यस्तो स्टार्टिङ त त्यस्तै भयो थियो।
त्यो फिल हुन्छ हजुरलाई? मलाई एउटा सोध्छु क्या, फिल हुन्छ कोही अपोनेन्ट प्लेयरहरूले तपाईँलाई अलिकति अन्डरस्टिमेट गरेको या भनौँ न ग्रान्टेडमा लिएको फिल हुन्छ, भाइब्स आउँछ तपाईँहरूलाई?
I think त्यो टप लेभलमा चाहिँ त्यो प्लेयर्सहरूले त्यस्तो गर्दैन कि।
मतलब जो चाहिँ अति नै सिनियर प्लेयरहरू।
तिनीहरू सिनियर टिम हुन्छ नि, त्यसले चाहिँ अन्डर एस्टिमेट गर्दैन कि।
अँ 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 अँ
तिनीहरू कस्तो हुन्छ भने क्रिकेट मेन हो नि त, तिनीहरू क्रिकेटमा फोकस गर्ने हो नि त। तिनीहरू प्लेयर्सको प्लेयर कस्तो हो भनेर त अब भित्रबाट त थाहा हुन्छ, ए आज विक टिम छ, आज ठोक्छु भने त जो पनि आउँछ होइन।
अँ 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 अँ।
हामी पनि जान्छौँ यसो नेपालमा अब होइन। अब त्यो होइन, ओमान त राम्रो टिम भयो, अब कम्पिट भयो त्यो।
ओमन विरुद्ध खेल्दा त्यस्तै होला हजुरलाई। ओमन विरुद्ध होइन, एकदम बवाल हाम्रो ऐरी सरले हान्नुभएको छ छक्का,
होइन होइन होइन, कतार थियो।
छ छक्का कतार विरुद्ध हान्नुभयो उहाँले। ए ओके ओके, अँ
अब त्यो मङ्गोलिया, फिलिपिन्स टिम आउँछ नि, त्यसपछि हो हामी पनि
अँ ए मङ्गोलिया, अँ अँ चौडा परेर।
आइज आइज आइज।
त्यसरी नै कतिजनालाई हुन्छ होला होइन।
अँ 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 अँ
तर टप लेभलमा त्यस्तो क्रिकेट जस्तो इन्डिया, पाकिस्तानहरू टिमहरू भयो नि त, त्यस्तै त्यो अन्डर एस्टिमेट गर्दैन।
गर्दैन है।
गर्दैन। तिनीहरू आफ्नो क्रिकेट खेल्छ, तिनीहरूले कन्फिडेन्ट चाहिँ हुन्छ होइन जित्छौँ भनेर, तर त्यस्तो अन्डर एस्टिमेट चाहिँ गर्दैन कुनै पनि टिमले।
अँ अँ
प्रोफेसनल हुन्छ दाइ उनीहरू, गेमको लागि धेरै सिरियस हुन्छ क्या।
प्रोफेसनल टिम हो।
अँ भनेपछि तपाईँहरूले त विक टिम भनेर पनि कन्सिडर गर्दैन होला, because तपाईँहरू अपोनेन्ट हो उहाँहरूको लागि,
त्यो क्रिकेट भनेको सानो ठुलो टिम होइन।
एक्ज्याक्टली
विक टिम चाहिँ भनेर हुँदैन। जो अब टिम राम्रो खेल्यो त्यसरी जित्ने तिनीहरूलाई थाहा छ होइन।
होइन? अँ
त अब बढी भयो भने एटलिस्ट माथि सबले हेरिरहेको हुन्छ होइन, त्यो ब्याक पनि आउन सक्छ भन्ने सबलाई थाहा हुन्छ कि, त्यही भएर
Right, because at the end of the sportsmanship चाहिँ हुनुपर्छ हरेक गेममा, होइन?
त्यो चाहिँ टप लेभलमा चाहिँ हुन्छ।
है है।
त्यो टप लेभलमा हुन्छ। हामी अलि तलको उसमा हेप्ने हो, नत्र त टप लेभलमा त्यस्तो हुँदैन।
एसिया कपमा इन्डियासँग खेल्नुभयो होइन, त्यो म्याच हजुरहरूले ओभरअली म्याच भनेर हेर्नुभयो कि मतलब के के थियो तपाईँहरूको?
त्यो अब एक्सपिरियन्स नै नेक्स्ट लेभल भयो होइन।
स्टार स्ट्रक भयो?
त्यो एकछिन त कस्तो हुन्छ नि त, टिभीमा हेरिरहेको प्लेयर, बेस्ट प्लेयरहरू आँखा अगाडि हुन्छ नि त, अरे को हो यो भन्ने त्यो पनि भयो कि ए यही पो हो भन्ने, आइडलाइज मान्छेले यार रियल हो भन्ने त्यो हुन्छ नि।
आइडलाइज गरे मान्छेहरू होइन?
अनि त्यसमाथि अब विराट कोहली त अब इन्टरनेसनल लेभलमा त टपै हो होइन।
बवाले भइहाल्यो नि। अँ अँ
अनि हामी चाहिँ धेरै फोकस विराट कोहलीमा भयो कि, किनकि त्यो माथि चिन्ने त अब होइन होइन फेभरेट होइन, तर त्यो एटिट्युडहरू हुन्छ नि, त्यो हेर्न मन लाग्छ कि।
अँ अरू हजुरको फेभरेट विराट कोहली हो?
जस्तो फिल्डमा अब हामीसँग गर्छ कि नि त्यस्तो हुन्छ, त्यो हेर्न मन लाग्ने कि झगडा सगडा गर्छ कि भन्ने हुन्छ कि।
त्यो झगडा झगडा गर्ने टाइप्सको
म त्यसपछि अब ड्रेसिङ रुममा पनि त्यही हुन्थ्यो कि हामी 2 दिन अगाडि भने, तर धेरै गाली दिन्छ छैन विराट कोहलीको अगाडि त्यो अब थाहा हुन्छ भन्दा नै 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 भन्दा त्यो हुन्छ नि, छुट्टै, एकदम छुट्टै।
रेडी हुनुहुन्थ्यो त्यसको लागि पनि। अँ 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 औरै अर्को हो उहाँहरूको
त्यो हामी ग्राउन्डभित्र हुन्छ नि त्यो 11 जनाको टिम, त्यो औरा नै छुट्टै के, you can feel that के, यहाँ नजिकबाट यसरी गयो भने नि त्यो औरा फिल हुन्छ कि या is the best भनेर त्यो चाहिँ फिल हुन्थ्यो कि।
फर्स्ट टाइम हो हजुरहरूले उहाँले भेट्नु नै भएको कि? अँ अँ है। अँ
टप प्लेयर हो दाइ।
सबै प्लेयर्सले त्यही भनेको कि त्यो हाम्रो आइस चाहिँ त्यो विराट कोहली र जडेजा मात्रै भयो कि दुईजना होइन।
अरू कसलाई भालै छैन अरू।
अरू त प्लेयर त अब नर्मल क्रिकेट प्लेयर जस्तै हामी जस्तै भयो होइन,
रोहित दाइ, रोहित।
रोहित शर्मा।
तर दुईजना चाहिँ होइन, त्यो अलि नेचर अलि डिफ्रेन्ट छ नि त रोहित शर्माको। हामीले त्यस्तो सोचेको पनि थिएन नि त यो त्यस्तो गर्छ भनेर। हामी त विराट कोहली त ए सालेले गाली दिन्छ, मुखमा आएर गाली दिन्छ, एग्रेसिभ, त्यो दिमागमा त्यस्तो भयो नि त भने हामी त्यो फोकसै त्यहीँ भयो कि।
अलि अग्रेसिभ प्लेयर भनेर इस्टाब्लिस छ नि त ऊ त। अँ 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 अँ
अनि त्यसरी नै त्यसले रियाक्ट पनि त्यस्तै गर्यो कि होइन, त्यो एटिट्युड जस्तो ग्राउन्डमा हुनुपर्छ त्यही देखायो कि।
अँ अँ
अनि त्यो चाहिँ एकदम क्याची थियो कि।
अँ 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 जसो कुरा सुरा गर्ने टाइप चाहिँ केही थिएन ग्राउन्डमा?
त्यस्तो चाहिँ थिएन कि, हेर्ने आँखाबाट हेर्ने दुई तिनचोटि भयो थियो होइन, बल समात्न हान्न लाग्ने
ए हो र? अँ अँ
तर त्यो सिराजलाई चाहिँ कुशल दाइले त्यो एक छक्का हानेपछि लुक्स चाहिँ बबाल दिएको थियो विराटले।
त्यो गर्ने। त्यो त अब तिनीहरूलाई पनि अन्डर एस्टिमेट भन्नाले त्यो सोचेको थिएन नि त कि यस्तो खेल्छ भनेर।
अँ अँ तर उनीहरूलाई भयो होला है नेपाल चाहिँ अब बवाले भइरहेको छ क्रिकेटमा भनेर है।
नेपाल फर्स्ट टाइम खेलिरहेको, राम्रो छ।
जस्तो तपाईँहरूको उमा त कुरा भएन, मतलब ब्याक
तिनीहरूलाई अब ड्रेसिङ रुममा
म्याच पछि ड्रेसिङ रुममा
स्टेजमा त कुरा भयो।
हामी म्याच पछि ड्रेसिङ रुममा गयो हामी सबैजना गएको तिनीहरूको ड्रेसिङ रुममा।
नै नेपाल टिमै गएको थियो।
अनि को फ्यान मुभमेन्ट जस्तो भयो थियो।
It most like fan movement टाइपको भइरहेको थियो, देखिरहेको थियो हामीले।
अनि त्यो they said कि you're good, राम्रो भइरहेछ होइन, you're young, यो लेभलमा यसरी खेलिरहेछ भने अझै राम्रो गर्न सक्छौ। लास्ट अबको 10 इयर्स तिम्रो क्रिकेटमा धेरै चेन्जेसहरू आउँछ, तर एज ए कन्ट्री चाहिँ तिम्रो अगाडि बढ्छौ भनेर त्यो कुराहरू पनि भयो थियो कि। अनि तिन चारजना प्लेयर्सहरू योलाई त्यो पिन पोइन्ट गरेर you're very good भनेर त्यसरी पनि तिनीहरूले मोटिभेट गरौँ कि।
हजुरलाई त उहाँले वाचै गर्नुभयो होला, होल टिमले, इन्डियाको टिमले चाहिँ।
एज अ प्लेयर्सहरू चाहिँ तिनीहरू पनि खुसी भयो थियो, नेपाल जस्तो कन्ट्री होइन, आएर यो लेभलमा क्रिकेट यसरी खेलिरहेछ भनेर।